नेपाल टेलिभिजन राज्यको आधिकारिक र जिम्मेवार प्रसारण संस्था भएकाले राज्यप्रतिको दायित्व र नागरिकप्रतिको जिम्मेवारीलाई निर्विवाद निर्वाह गर्दै आएको छ र गरिरहनेछ भन्ने विश्वास पनि म यस ऐतिहासिक दिनमा व्यक्त गर्न चाहन्छु। राज्यप्रतिको दायित्व भनेको सरकारको गुणगान गाउनु मात्र पक्कै पनि होइन, सुशासन, पारदर्शिता र जवाफदेहिताको पहरेदारी हो भने नागरिकप्रतिको जिम्मेवारी भनेको नेपाली नागरिकका संविधान प्रदत्त अधिकारको प्रत्याभूति गराउनु पनि हो। लोकतन्त्र र नागरिक अधिकारलाई सर्वोपरि राखेको वर्तमान सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई जिम्मेवार रूपमा सदैव सुरक्षित गर्नेछ, यो विश्वास पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। म नियन्त्रण र निर्देशनमा होइन, निर्विकल्प लोकतान्त्रिक अभ्यासमा विश्वास व्यक्त गर्दछु। त्यसैले लोकतन्त्र, नागरिक अधिकार र अभिव्यक्ति स्वतन्त्रताको आधारभूत मान्यतालाई आत्मसात गरिएका विषयवस्तुहरू नेपाल टेलिभिजनमा आम जनताले पनि देख्न चाहन्छन् र हामी सबै पनि त्यो अपेक्षा गर्दछौँ। यसका साथै देशकै पहिलो टेलिभिजन हुनुको नाताले नेपाल टेलिभिजनले आफूलाई सूचना तथा सञ्चार क्षेत्रको प्रविधिमा आएको परिवर्तन अनुसार समयानुकूल बनाउनु पर्ने थप दायित्व पनि रहेको छ। मूलत अबको डिजिटल युगमा नेपाल टेलिभिजनले पनि आफ्नो उत्पादन र प्रसारणलाई त्यसतर्फ व्यापक रूपमा अगाडि बढाउन आवश्यक छ। यसका साथै टेलिभिजनको अबको आवश्यकता र आम दर्शकको रुचि अनुसारका दीर्घकालीन योजना र स्पष्ट रुचि अनुसारका विषयवस्तुमा आफूलाई केन्द्रित गरी संस्थानको विकासका लागि नयाँ योजना र स्पष्ट दृष्टिकोणका साथ अगाडि बढ्नुपर्ने चुनौती पनि थपिएको छ। सरकारले नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकरण गरेर सार्वजनिक सेवा प्रसारण संस्था बनाउने गरी संसदमा रहेको विधेयकमा समयानुकूल परिमार्जनसहित पारित गर्ने प्रस्ताव तयार गरिरहेको छ। तपाईहरूले नै आगामी दिनका लागि सकारात्मक प्रभाव राख्ने सही विश्लेषणसहितको योजनाको सङ्कल्प तयार गर्नुहोस्। यसमा मेरो र सरकारको पुरै सहयोग रहने विश्वास पनि दिलाउन चाहन्छु। टेलिभिजन भनेको प्रविधि र साथसाथै सृजनात्मकता र प्रतिभाको पनि संयोजन हो। टेलिभिजन प्रविधिमा आएको परिवर्तनले अब तपाईले दर्शकले एक दशक अघिको समय जस्तो तपाईको कार्यक्रम र तपाईको टेलिभिजन च्यानललाई कोठाको टिभी सेटमा कुरेर बस्ने अवस्था अब छैन। डिजिटल प्लेटफर्म र इन्टरनेटको पहुँचमा रहेका दर्शकका रुचिलाई आत्मसात गर्ने, दर्शकले हेर्न खोजेका विषयवस्तुलाई उनीहरूकै रुचि र अनुकूल प्रविधिमा हेर्ने सुविधाको सुनिश्चितता गर्ने तथा उच्च व्यावसायिकता र सृजनशीलताको परीक्षा र सफल नतिजा देखाउने सही समय पनि यही नै हो भन्ने मलाई लागेको छ। सरकारले नवीनतम प्रविधिको प्रयोगबाट सञ्चालित मिडियालाई विश्वसनीय, जिम्मेवार, जवाफदेही बन्न स्वनियमनको प्रणाली अवलम्बन गर्नुपर्छ भनेर मैले आग्रह गर्दै आएको छु। सरोकार पक्षको सहभागितामा आम सञ्चार सम्बन्धी विधेयकको मस्यौदा गर्ने र त्यसलाई वेबसाइटमा सार्वजनिक गरेर सुझाव लिने काम भइ नै रहेको छ। पत्रकारिता क्षेत्रको विकास र प्रविधिको प्रयोगलाई प्रोत्साहित गरेको सरकारले गरेका केही नयाँ नीतिगत व्यवस्थाहरू नियन्त्रणको लागि होइन, नियमन र व्यवस्थापनका लागि हो भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। दीर्घकालमा यसले न्यू मिडियाको विश्वसनीयतालाई बलियो बनाउँदै नयाँ प्रविधिको प्रयोगबाट हुने सूचना सामग्रीको सम्प्रेषणलाई समेत थप प्रभावकारी बनाउन मद्दत गर्नेछ। सामाजिक सञ्जालहरू विस्तारित हुँदै गर्दा मूलधारका सञ्चार माध्यम र सञ्चारकर्मीहरूको जिम्मेवारी पनि बढ्दै गएको छ। मलाई लाग्छ यो कुरा तपाईँ हामी सबैले महसुस गरेकै छौँ। गलत र असन्तुलित सूचना र समाचारले व्यक्ति पीडित हुने, परिवार र समाज विशृङ्खलित र विखण्डित हुने अनि राज्य कमजोर बन्दै जाने जोखिम रहेको छ। त्यसैले सही, सन्तुलित र सत्य सूचना र समाचार प्रवाहको व्यावसायिक जिम्मेवारी निर्वाहमा पत्रकार र पत्रकारिता क्षेत्र गम्भीर र संवेदनशील हुनै पर्दछ। चुनौतीपूर्ण परिस्थितिमा गठन भएको मेरो नेतृत्वको वर्तमान सरकारले 1 वर्ष र 1 महिना पुरा गरिसकेको छ। यसबीचमा सरकारले कतिपय इतिहासले सम्झने गरी साहसिक र जनपक्षीय कामहरू पनि अगाडि बढाएको छ। सरकारले गरेको नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुनकाण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफास गर्दै लगेको छ। मिटर ब्याज पीडितहरूको पक्षमा बनाइएका कानुन, नागरिकताविहीन नेपाली नागरिकका सन्तानहरूको लागि नागरिकता ऐन निर्माण, वैदेशिक रोजगारीमा रहेका तथा अनौपचारिक र स्वरोजगार क्षेत्रमा कार्यरत लाखौं श्रमजीवीहरूका लागि गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था, राहदानी र सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउने कदम, अस्पतालमा निशुल्क शय्याको व्यवस्थादेखि स्वास्थ्य क्षेत्रमा सुधार, पाठ्यपुस्तकको उपलब्धदेखि मलको आपूर्तिसम्म सामाजिक न्यायको क्षेत्रमा सरकारले गरेका पहल कदमीका केही उदाहरणहरू हुन्। त्यसैगरी सरकारले चालेका सुधारात्मक कदमहरूकै कारण अहिले क्रमशः हाम्रो अर्थतन्त्र सङ्कटबाट लयतिर फर्किने प्रक्रिया पनि सुरु भएको छ। जनतामा अब चाहिँ केही हुन्छ कि भन्ने सकारात्मक सोचको विकास हुँदै गएको छ र नयाँ आशाको रक्त सञ्चार हुनु पक्कै पनि सकारात्मक कुरा हो। वर्तमान सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक एवं प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधारको निर्माण गर्नका साथै कानुनी र व्यवहारिक सुनिश्चितता गर्न प्रतिबद्ध छ। श्रमजीवी पत्रकारका लागि निर्मित कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्दै सूचनाको हक प्रदान गर्ने कुरा राज्यको दायित्वका रूपमा स्थापित गरिनेछ। यसका निम्ति सञ्चार माध्यम र सञ्चार क्षेत्रमा क्रियाशील सबै सरकारवाला पक्षबीच सकारात्मक र रचनात्मक सहकार्य रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ, कोभिड-19 र विश्वमै आएको आर्थिक मन्दीका कारण केही वर्षदेखि नेपालको विज्ञापन बजार खुम्चिएकोले नेपालका सञ्चार माध्यमले भोग्नु परेका समस्याबारे मलाई राम्रोसँग जानकारी छ। यस्तो अवस्थामा पनि राष्ट्रिय प्रसारण संस्था नेपाल टेलिभिजनले नेपालमा टेलिभिजन प्रसारकको जननी हुनुको गौरवलाई जोगाइराखेको छ, जोगाइराख्नु पनि पर्दछ। यस्तो काममा नेपाल टेलिभिजनका तपाईँ सबै टेलिभिजनकर्मी, प्रविधिका ज्ञाता, प्राविधिक जनशक्ति र सृजनाका शिल्पीहरूलाई सफलता मिलोस्, निरन्तर प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अनि नेपाल टेलिभिजनले गर्ने राम्रा काममा सरकार र मेरो सदैव रचनात्मक र सकारात्मक सहयोग रहने विश्वास व्यक्त गर्दै फेरि एकचोटि नेपाल टेलिभिजनको 39औं वार्षिकोत्सवको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
सम्माननीय प्रधानमन्त्रीज्यूले भर्खरै भनिसक्नु भएको छ, नेपाल सरकारको तर्फबाट यो नेपाल टेलिभिजनलाई अगाडि बढाउन, यसको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन र यसका सबै काम कारबाहीलाई अगाडि बढाउन सरकार सदैव सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ र बढिरहनेछ। हामीले नेपाल टेलिभिजन सहित सार्वजनिक प्रसारण क्षेत्रको जुन पुनर्संरचना गर्न खोजिरहेको छौँ, नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकरण गरी थप स्वतन्त्र, स्वायत्त र जनउत्तरदायी सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभाको विषयगत समितिमा छलफल भइरहेको छ। विगतमा जसरी सरकारी स्वामित्वका सञ्चार माध्यमलाई एकोहोरो सरकारको प्रचारकको रूपमा मात्र बुझिन्थ्यो भने अब यस खालको कार्यशैलीमा परिवर्तन गर्न हामी खोजिरहेका छौँ। सरकारी सञ्चार माध्यमहरू सरकारी सूचना सन्देशहरू प्रकाशन प्रसारण गर्ने एकोहोरो प्रचारक मात्रै होइनन्। राज्यका सूचना सन्देश र सँगसँगै लाई यी सबै कार्यहरूलाई जनताको बीचमा लैजाने र जनताको आवाज, अपेक्षा र गुनासोसम्मलाई पनि राज्य समक्ष पुर्याउने दोहोरो माध्यम हुन् भन्ने तथ्य स्थापित गर्न चाहेका छौँ। यसका निम्ति नेपाल टेलिभिजनले प्रयत्न गरिरहेको छ, अझ सफलतापूर्वक प्रयत्न गर्नेछ। यो सँगै हामीले आम सञ्चार क्षेत्रकै पुनर्संरचना गर्न खोजिरहेका छौँ। आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर नीतिगत तथा कानुनी व्यवस्थाका बारेमा सुझाव दिन आम सञ्चार क्षेत्र सुधार सुझाव समिति गठन गरेर सो समितिको प्रतिवेदनलाई मुख्य आधार बनाई नेपाल मिडिया काउन्सिल विधेयक र आम सञ्चार विधेयक तयार गरिएको छ। आम सञ्चार नीति 2073 र सङ्घीय संरचना तथा अभ्यासबाट विकसित परिवेश अनुसार प्रदेश र स्थानीय तहलाई पनि बलियो बनाउने गरी आम सञ्चारको क्षेत्रमा नीति र कानुन निर्माणमा जोड दिएका छौँ। विगतका गौरवमय सङ्घर्षहरूको जगमा बनेको नेपालको संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रतालाई संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई थप विकसित, व्यावसायिक र समृद्ध बनाउँदै लैजाने कुरामा वर्तमान सरकार प्रतिबद्ध एवं क्रियाशील छ। पत्रकारिता क्षेत्रले जनताको बलिदानबाट प्राप्त राजनीतिक उपलब्धिको रक्षा गर्ने र हाल समाजमा देखा पर्न खोजिरहेका उच्छृङ्खल र अराजक प्रवृत्तिलाई निरुत्साहित गर्ने खालका सामग्री उत्पादन तथा प्रकाशन र प्रसारणमा जोड दिन आवश्यक छ। देशकै अग्रणी एवं सर्वाधिक प्रसारण पहुँच भएको नेपाल टेलिभिजनले यसतर्फ थप सचेतताका साथ अगाडि बढ्नु पर्दछ भन्ने मलाई लागेको छ। लोकतन्त्रमा कोही पनि प्रश्नको दायराभन्दा बाहिर रहन सक्दैन। यो लोकतन्त्रको सुन्दर पक्ष पनि हो। सञ्चार जगतले पनि आफ्ना कार्यहरूको समीक्षा गर्दै पेसागत आचार संहितामा आधारित जिम्मेवार पत्रकारिताको माध्यमबाट मात्र विश्वसनीयता एवं दिगो व्यावसायिक सफलता हासिल गर्न सकिन्छ भन्ने यथार्थलाई आत्मसात गर्न सक्नुपर्दछ। नेपाल टेलिभिजनको समय सापेक्ष विकास, विस्तार एवं रूपान्तरणका लागि सरकार सदैव तत्पर छ। हालको प्रतिस्पर्धात्मक परिवेशमा आफ्नो अग्रणी स्थान बनाइराख्ने अभिभारा तपाईहरूकै क्रियाशीलता र इमान्दार प्रयासमा निर्भर हुनेछ। टेलिभिजनलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो, यसका निम्ति हार्दिक धन्यवाद भन्न चाहन्छु। तर अघि पनि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि तपाईँ हामीलाई सबैलाई निर्देशन गर्नुभएको छ, आफ्नो मन्तव्यमा भन्नुभएको छ र हामीले यसलाई अझै थप प्रभावकारी बनाउँदै र पटक पटक हामीले भनिरहेका छौँ, वास्तवमै सञ्चार माध्यमहरूलाई सरकार र सरकारी स्वामित्वमा रहेका सञ्चार माध्यमको अझै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ र जनताका बीचमा सरकारका काम कारबाहीहरूलाई लैजाने र जनताका अपेक्षा र गुनासाहरू जो सरकार र राज्यप्रति छन् ती कुराहरूलाई पनि राज्य समक्ष पुर्याउने दोहोरो भूमिका सशक्त र प्रभावकारी ढङ्गले नेपाल टेलिभिजन लगायतका सञ्चार माध्यमहरूले गर्न जरुरी छ। टेलिभिजनलाई यहाँसम्म ल्याइ पुर्याउनको निम्ति तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभयो, तपाईँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। 4 दशक लामो गौरवपूर्ण इतिहास बोकेको नेपाल टेलिभिजन आगामी दिनमा अझै सुदृढ लोकप्रिय बनोस् र हामीले पटक पटक छलफल पनि गरिरहेका छौँ साथीहरूसँग, टेलिभिजन परिवारसँग, र हामीले बदलिँदो परिवेश अनुसारका कार्यक्रम हामीले दिन सक्नुपर्दछ। अहिले देशमा अघि पनि मैले थोरै उल्लेख गरेँ, देशमा कतिपय अवस्थामा हामीले प्राप्त गरेको लोकतन्त्र, हामीले प्राप्त गरेको संविधान, हामीले प्राप्त गरेको सङ्घीयताका विरुद्धमा आवाज उठ्ने गरेका छन् र अहिले हामीले देखिरहेका छौँ तपाईँहरूकै समाचार माध्यमहरूबाट, तपाईँहरूको सञ्चार माध्यमबाट प्रकाशन पनि भइरहेका छन्। वास्तवमा स्थानीय तहहरू यदि यो स्तरको स्थानीय सरकार नहुँदा हुन्थ्यो, विपदमा जनताले कुन शास्ति भोग्नु पर्थ्यो होला, त्यो कुराको उदाहरण हामीले भर्खरै जाजरकोट र रुकुममा देख्यौँ। स्थानीय सरकार रातिको 12 बजे 1 बजे जनतासँग सँगसँगै उद्धारमा जुट्यो। त्यसै गरेर प्रदेश सरकार, सङ्घ सरकार, हामी सबै जो क्रियाशील छौँ र हामीले विगत भएका सबै नकारात्मक कामहरूको मात्रै बढी चर्चा हुन्छन्, तर कैयन स्थानीय सरकारहरूले र कैयन सरकार केन्द्र र प्रदेश सरकारले पनि गरेका उल्लेखनीय र राम्रा कामहरूको पनि हामीले त्यसलाई सम्प्रेषण गर्न जरुरी छ। त्यसो गर्न सक्यौँ भने मलाई के लाग्छ भने सकारात्मक कामहरूको सम्प्रेषणले मान्छेलाई सकारात्मक ऊर्जा पैदा गर्छ र सकारात्मक कामहरू गर्नको निम्ति प्रेरित पनि गर्छ। तर जताकतै अन्धकारै अन्धकार, नकारात्मकै नकारात्मक देखाउने र बुझ्ने जुन परिपाटी छ त्यसले गर्दा एउटा निराशाको सञ्चार गर्छ। निराशा आफैमा राम्रो कुरा होइन, हामी आशावादी हुन सक्नुपर्छ। अघि पनि